भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ लेखिए जस्तै यो एउटा के हो त नन प्रफिट कम्युनिटी हो। तपाईहरुले यस च्यानलमा भएका भिडियोहरू सेयर गरिदिनुहोस्, लाइक र सब्स्क्राइब नगर्दा पनि हुन्छ। सेयर गरिदिनु भयो भने जसरी तपाईलाई हेल्प भएको छ त्यसरी नै अरूलाई पनि हेल्प हुनेछ। So our motto is share गरिदिनुहोस् एज अ हेल्पिङ ह्यान्ड। जसरी नेपाल अनलाइन स्कुल चाहिँ एउटा हेल्पिङ ह्यान्ड भएको छ, जो स्टुडेन्टलाई चाहिँ नेपालीमा पढ्न बुझ्न सजिलो भइरहेको छ उहाँहरूको लागि। त्यसै गरी तपाईहरू पनि यो भिडियोहरूलाई सेयर गरेर अनलाइन यो नेपाल अनलाइन स्कुलको कम्युनिटीको एउटा मेम्बरको रूपमा सेयर गरिदिनुहोस्। आज चाहिँ हामी यसमा चाहिँ म्याट्रिक्स छ हामीहरूको टपिक आजको चाहिँ म्याट्रिक्स। म्याट्रिक्समा सबैभन्दा पहिला हामीले त के गरौँ भन्दा यसमा हामीले यो टपिकबाट चाहिँ बुझ्नै पर्ने कुराहरू, यो टपिक पढिसकेपछि हामीले बुझ्नै पर्ने कुराहरू हेर्छौँ हामी एकचोटि रिभिजन जस्तो। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दा क्वेसनहरू सल्भ गर्छौँ जुन चाहिँ हामीहरूको एक्जाममा सोधिसकेका छन्। क्वेसनहरू सल्भ गर्छौँ, क्वेसनहरूलाई डिस्कस गर्छौँ जुन क्वेसनहरू चाहिँ अलरेडी इक्जामहरूमा सीमा एसएलसीमा सोधिसकिएका छन्। त्यसै गरी हामीहरूको पोइन्ट भनेको चाहिँ यो च्याप्टर पढिसकेपछि हामीले बुझ्नै पर्ने कुरा भनेको चाहिँ के भन्दा ए is equals to मैले लेखेँ एउटा म्याट्रिक्स 2 बाई 2 को म्याट्रिक्स, जस्तै ए बी सी डी, यो चाहिँ के एउटा म्याट्रिक्स हो जुन चाहिँ के हो त 2 बाई 2 को हो। अनि अर्को कुरा यसको डिटर्मिनेन्ट के हो त is the real number हो। जहिले पनि के हुन्छ डिटर्मिनेन्ट एउटा रियल नम्बर नै हुन्छ, जसलाई चाहिँ क्यालकुलेट गर्दा कसरी गरिन्छ त AD minus BC, AD minus BC, B AD minus BC। अनि डिटर्मिनेन्ट अफ ए लेख्दा कसरी लेखिन्छ भन्दा मोडुलस अफ ए यसरी पनि लेखिन्छ, अनि एबिसिडी यसरी पनि लेखिन्छ, र यो भनेको के हो त एडी माइनस बिसी हो। यस्तो गरिन्छ। यो भनेको हामीहरूको फर्स्ट पोइन्टमा बुझ्नै पर्ने कुराहरू। अनि त्यसपछि हामीहरूको अर्को के हुन्छ भन्दाखेरि हामीहरूको अर्को पोइन्ट भनेको के भन्दाखेरि हैन, यदि यो चाहिँ हामीहरूको के को कुरा भन्दा इन्भर्स म्याट्रिक्सको पोइन्ट। जस्तै मसँग के छ भन्दा ए र बी दुईटा के छन् म्याट्रिक्स छन्। कस्ता म्याट्रिक्स त square matrix, matrices of के त सेम अर्डर, सेम अर्डरका दुईटा के छन् त मसँग म्याट्रिक्स छन्। अनि के छ के भन्दा त आई छ एउटा, I is an identity matrix भन्छ हैन, identity matrix of the same order, same अर्डरको के त आइडेन्टिटी म्याट्रिक्स छ भन्छ हैन। AB is equals to BA is equals to I, यो भयो हामीहरूको के त आइडेन्टिटी म्याट्रिक्स। त्यसपछि के भनिन्छ भन्दा then ए र बी भनेका के भयो त inverse matrix, inverse of each other भनिन्छ, एकअर्काका each other, inverse of each other. A र बी भनेका के भयो त एकअर्काका इन्भर्स हुन् भनेर भनिन्छ भन्छ। इन्भर्स म्याट्रिक्स भनेको के हो, त्यसको कुरा हो यो। यसलाई चाहिँ डिनोट गरिन्छ केले भन्दा त inverse of matrix A is denoted by A inverse, हैन त? So A inverse is equals to के त? बी। ए इन्भर्स भनेको is equals to के हुन्छ त? बी हुन्छ भनेर भन्छ। मसँग दुईटा ए र बी स्क्वायर म्याट्रिक्स छन्, कस्ता त? सेम अर्डरका, सेम अर्डर भएका दुईटा म्याट्रिक्स छन्। अनि अर्को छ मसँग के त? I. I भन्ने के हो भन्छ त? I is an identity matrix हो भनेर भन्छ क्या। आई भनेको के हो त? आइडेन्टिटी म्याट्रिक्स हो अफ the same order. जुन अर्डरका ए र बी छन् त्यही अर्डरको आइडेन्टिटी म्याट्रिक्स हो आई। त्यसपछि आई भनेको AB is equals to BA is equals to के हुन्छ त? आई हुन्छ। Then त्यसपछि के भनिन्छ? त्यो यदि यस्तो हो भनेपछि के हो भन्छ त? ए र बी भनेका इन्भर्स हुन् एक अर्काका। अनि एलाई कसरी, इन्भर्सलाई कसरी डिनोट गरिन्छ? यसरी। ए को इन्भर्स भनेपछि यसरी डिनोट गरिने भयो। सो यो भनेको सबै भन्नु, यसको भन्नुको मतलब के त? ए इन्भर्स चाहिँ केसँग इक्वल हुन्छ त? बीसँग इक्वल हुन्छ भनेर भन्छ डेफिनेसनबाट नै। यो भयो हामीहरूको इन्भर्स म्याट्रिक्सको कुरा, दुईटा पोइन्ट भयो। त्यसै गरी अर्को पोइन्ट हामीले बुझ्नुपर्ने कुरा भनेको के भन्दा त स्क्वायर म्याट्रिक्स होइन, जस्तै ए भन्ने एउटा के छ त? स्क्वायर म्याट्रिक्स छ। स्क्वायर म्याट्रिक्सलाई यसलाई के त? सिङ्गुलर म्याट्रिक्स भनिन्छ। कतिखेर भन्दा त यदि modulus of A is equals to 0 भयो भने यसलाई के भनिन्छ त? सिङ्गुलर म्याट्रिक्स भनिन्छ। अनि यदि के त A matrix A modulus of A चाहिँ जेरोसँग इक्वल भएन भनेपछि यो के भयो त? Non singular matrix, non singular matrix. मैले के भने त यो 3 नम्बर पोइन्टमा ए भन्ने मसँग के छ त? एउटा स्क्वायर म्याट्रिक्स छ भने त्यसलाई स्क्वायर म्याट्रिक्स भनिन्छ। कतिखेर भन्दा त जब त्यसको मोडुलस जेरोसँग इक्वल हुन्छ त्यतिखेर के भनिन्छ त्यसलाई? सिङ्गुलर म्याट्रिक्स भनिन्छ। अनि अर्को कुरा के भन्दा यदि मोडुलस अफ ए जेरोसँग इक्वल छैन भने त्यसलाई के भनिन्छ? नन सिङ्गुलर म्याट्रिक्स भनिन्छ। यो भयो सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्सको पोइन्ट नम्बर 4। चौथो सम्झिनुपर्ने पोइन्ट भनेको अर्को के भन्दा जस्तै मैले एउटा कुनै म्याट्रिक्स बनाएँ, कस्तो म्याट्रिक्स बनाएँ त? के भन्दा interchanging the position of the elements of the principal diagonal and changing the sign of the elements of the secondary diagonal. भन्नुको मतलब म यसलाई कसरी लेख्छु भन्दा ए is equals to के छ त मेरो 2 3 9 6 छ होइन, 6 मान्नुहोस् यसलाई 6 यो छ। यसलाई एडजोइन्ट म्याट्रिक्स भनिन्छ। कतिखेर भन्दा त यसलाई एडजोइन्ट म्याट्रिक्स भनिन्छ, म्याट्रिक्स ए भनिन्छ। कतिखेर भन्दा त जब म यसको डायगोनललाई उल्टाउँछु, जब म यसको के त यो डायगोनल छ नि, यो डायगोनलको एलिमेन्ट्सहरूलाई ठ्याक्कै के बनाउँछु त अपोजिट बनाउँछु र यसका अर्को डायगोनलमा रहेका एलिमेन्टहरूलाई नेगेटिभ बनाउँछु। त्यतिखेर यो के हुन्छ त एडजोइन्ट अफ ए हुन्छ। ए भन्ने म्याट्रिक्सको एडजोइन्ट म्याट्रिक्स चाहिँ यस्तो हुन्छ। अब अर्को कुरा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्रिन्सिपल डायगोनल भनिन्छ र यसलाई भनिन्छ सेकेन्ड्री डायगोनल। जब यो भनेको प्रिन्सिपल डायगोनल, यो भनेको सेकेन्ड्री डायगोनल, यसलाई यो साइडको यो डायगोनललाई जहिले पनि के भनिन्छ त प्रिन्सिपल डायगोनल भनिन्छ। जब प्रिन्सिपल डायगोनलको एलिमेन्ट्सहरूलाई जस्ट के गरिन्छ त? इन्टरचेन्ज, मतलब अदल बदल गरिन्छ, बदलिन्छ र सेकेन्ड्री डायगोनलको एलिमेन्ट्सहरूलाई के गरिन्छ त? नेगेटिभ बनाइन्छ। त्यतिखेर के हुन्छ त? त्यो कुनै पनि म्याट्रिक्सको एडजोइन्ट म्याट्रिक्स हुन्छ भन्छ। एडजोइन्ट म्याट्रिक्सको डेफिनेसनले मैले चाहिँ नेपालीमा बुझाउने कोसिस गरेँ। यो चाहिँ के हो त? याद राख्नै पर्ने कुराहरू हो है। यो पोइन्टहरू भनेको चाहिँ मैले भनेको पोइन्टहरू चाहिँ यो चाहिँ याद गर्नै पर्ने कुराहरू हो कि म्याट्रिक्स पढिसकेपछि यति कुरा चाहिँ जान्नै पर्छ। अब अर्को कुरा के भने, जस्तै मलाई inverse of matrix A matrix भन्यो होइन, मसँग के छ त? म्याट्रिक्स ए छ, एबिसिडी भन्यो होइन। अनि त्यसपछि मलाई यसको मोडुलस निकाल्दा कति हुने भयो त? एडी माइनस बिसी हुने भयो होइन। अनि त्यसपछि यसको एडजोइन्ट म्याट्रिक्स निकाल्दा कति हुने भयो त? एडजोइन्ट अफ ए निकाल्दा कति हुने भयो त? मेरो डिए हुने भयो, यहाँ सी हुने भयो, यहाँ माइनस बी हुने भयो होइन। त्यसपछि ए इन्भर्स निकाल्दा यति कुरा जानिसकेपछि हामीलाई के त? इन्भर्स निकाल्न गाह्रो भएन। यति कुरा जानिसकेपछि यो 1, 2 र 3, यो भयो मेरो डिटर्मिनेन्ट, यो भयो मेरो एडजोइन्ट अफ म्याट्रिक्स र यो भयो मेरो म्याट्रिक्स ए। अनि त्यसपछि ए इन्भर्स निकाल्दा के गरिन्छ भन्दा त 1 by modulus of A भनेको determinant of A into adjoint of matrix A। यो भनेको के भयो त? मेरो इन्भर्स भयो। यो इन्भर्स भनेको कस्तो पनि हो भन्दा त यसलाई कसरी पनि भन्न सकिन्छ भन्दा AX is equals to B भन्नुको मतलब X is equals to A inverse B। अनि त्यसै गरी यसलाई के पनि भनिन्छ भन्दा X A is equals to B होइन। अनि त्यसपछि एक्स भनेको चाहिँ के हो भन्दा त बिए इन्भर्स। ए इन्भर्स र बीलाई मल्टिप्लाई गर्दा के हुन्छ त? एउटा एक्स भन्ने म्याट्रिक्स आउँछ। यो एक्स भनेको चाहिँ हाम्रो के भन्दा अननोन म्याट्रिक्स क्या। अननोन म्याट्रिक्स निकाल्नु पऱ्यो भने यसरी, अननोन म्याट्रिक्स निकाल्नु पऱ्यो भने यस्तो यस्तो पनि हुन्छ। यो यसैलाई लेखेको हो। यो पनि यो कुरा नै यहाँ लेखेको छु मैले। अझ यसैलाई भन्दा चाहिँ यसरी पनि भनिन्छ, X is equals to A inverse B, A inverse B होइन, बी अगाडि लेख्ने, बी ए इन्भर्स। यति कुराहरू हामीले बुझ्नै पर्ने कुरा भयो यो चाहिँ। त्यसपछि हामी short question, very short question, very short, very short, 2 नम्बरमा सर्ट र 3 नम्बरमा लङ गरी हामी यो तिनटै टाइपको क्वेसनहरूलाई डिस्कस गर्नेछौँ। फर्स्टमा हामी सुरु गर्छौँ भेरी सर्ट क्वेसनबाट। भेरी सर्टको केही क्वेसनहरू डिस्कस गर्छौँ र त्यसपछि सर्ट र त्यसै गरी लङको क्वेसनहरू पनि प्र्याक्टिस यानि कि हामी यहाँ डिस्कस गर्नेछौँ। माथि लेखेको पोइन्टहरू चाहिँ याद गर्नै पर्ने पोइन्ट है। म्याट्रिक्स च्याप्टर पढिसकेपछि तपाईँले त्यति कुरा चाहिँ जान्नै पर्छ है। जस्तै म एउटा क्वेसन लिन्छु, short question, very short question, short पनि होइन, भेरी सर्ट क्वेसन। के भन्छ भन्दा यहीँनिरको यो कुराहरू छ नि, मैले भर्खर लेखेको, यहाँ माथि लेखेको कुराहरू, त्यही कुराहरू नै युज हुन्छ अहिले यहाँ। जस्तै मसँग के छ भन्दा त if A is equals to के त 2 0 बी अनि के त एक्स होइन, एन्ड ए is an के भन्छ त, A is an singular matrix, then find the value of x भन्छ होइन। अब यसलाई सल्भ गर्दा कसरी गर्ने त? Singular matrix then find the value of, यो हामीहरूको ए भन्ने म्याट्रिक्स छ नि, यो के हो भन्छ त हामीलाई सिङ्गुलर म्याट्रिक्स हो भनेर भन्छ। माथि हामीले कुरा गर्दा पोइन्ट नम्बर समथिङ 2 or 3 मा हामीले के भनेका थियौँ भन्दा त हामीले सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्सको कुरा गरेका थियौँ। के भनेका थियौँ भन्दा थिए डेफिनेसनले नै सिङ्गुलर म्याट्रिक्सको उसले नै के भन्छ भन्दाखेरि मसँग कुनै एउटा के छ त? स्क्वायर म्याट्रिक्स छ भन्छ हैन। अनि त्यसपछि त्यो स्क्वायर म्याट्रिक्स सिङ्गुलर म्याट्रिक्स हुन्छ भन्छ। कतिखेर भन्दाखेरि जब त्यसको डिटर्मिनेन्ट जेरो हुन्छ भन्छ हैन। मतलब सिङ्गुलर म्याट्रिक्स छ भन्नुको मतलब के हो त? यसको डिटर्मिनेन्ट जेरो छ भन्न खोजेको। यसको डिटर्मिनेन्ट जेरो छ भन्ने बित्तिकै त हामीहरूको एन्सर त आइसक्यो। सिङ्गुलर म्याट्रिक्सको डेफिनेसनले हामीले जुन पोइन्ट नम्बरमा कुरा गरेका थियौँ नि, सिङ्गुलर म्याट्रिक्स केलाई भन्ने र कतिखेर सिङ्गुलर म्याट्रिक्स हुन्छ भनेर जुन कुरा गरेका थियौँ नि, त्यही कुरा त हामीले यहाँ गर्नुपर्ने छ। सोल्युसन अनि के त? Modulus of A is equals to के हुन्छ त? AD minus BC। AD भनेको मेरो 2 इन्टु एक्स, BC भनेको त माइनस BC भनेको कति? बी इन्टु जेरो भनेको zero is equals to 2x is equals 2x, त्यो बी इन्टु जेरो जेरो भइहाल्यो, 2x। Modulus of A is equals to 2x, यो के हुन्छ त हामीहरूको is equals to zero हुन्छ। मोडुलस अफ ए के हुन्छ त? सिङ्गुलर म्याट्रिक्स हो भनेपछि के हुन्छ? जेरो हुन्छ। Is equals to zero is equals to zero, यहाँ अर हुने भयो। Therefore x is equals to 0. Therefore the value of x is के त? 0। यो भयो हाम्रो सर्ट क्वेसन। सर्ट क्वेसन भनेको यस्तै हुन्छ, जो हामीहरूको माथि मैले भने नि पोइन्टहरू, 6-7वटा पोइन्टहरू भने नि माथि हो, त्यो पोइन्टहरू यदि याद छ भने नि सर्ट क्वेसन जस्तो टाइपको सर्ट क्वेसन आए पनि मजाले सल्भ गर्न सकिन्छ। यस्तै गरी म एउटा अर्को सेम माथि गरेको जस्तै एउटा टाइप, त्यस्तै टाइपको क्वेसन लिन्छु एउटा। जस्तै के भन्छ त मसँग इफ 2 3 र के र 6 के छ त? यसको मोडुलस कति रहेछ त? 3 रहेछ। फाइन्ड the value of के भन्छ? फाइन्ड the value of के भन्छ? के। सोल्युसन गिभन के छ त हामीहरूसँग? मोडुलस अफ 2 3 के र 6 is equals to 3 भन्छ हैन। मोडुलस निकाल्दा कसरी, here modulus निकाल्दा कसरी निकालिन्छ त भन्दा एडी माइनस बिसी, एडी भनेको 6 into 2 minus 3 into k is equals to 3, 6 2 जा 12 minus 3k is equals to 3 or 12 minus 3 is equals to 3k or 9 is equals to 3k, therefore k is equals to 3. Therefore required value of k is 3. यो भयो हामीहरूको के त एउटा सिम्पल के त हामीहरूको डिटर्मिनेन्टको कन्सेप्ट लाग्यो यहाँनिर। डिटर्मिनेन्ट भनेको हामीहरूलाई मोडुलसको टर्ममा दिएको छ। मोडुलस भनेको नै यो यसरी दिनु भनेको यो मोडुलसको साइन हो, यसलाई मोडुलस भनिन्छ, मोडुलसको साइन हो यो, यसरी दिएर बिचमा लेखिँदा। सो हामीले मोडुलस युज गऱ्यौँ त्यहाँ चाहिँ। त्यसै गरी म एउटा के गर्छु भन्दाखेरि एडजोइन्ट निकाल्ने म्याट्रिक्स गर्छु। जस्तै मसँग के छ भन्दा if A is equals to, मसँग ए भन्ने म्याट्रिक्स छ, के छ त 4 2 3 4 छ, then find adjoint of A भन्छ। यस्तै हो सर्टमा आउने क्वेसन भनेको चाहिँ तपाईँलाई एडजोइन्ट निकाल्ने, डिटर्मिनेन्ट निकाल्ने अनि सिङ्गुलर म्याट्रिक्सको केसहरू युज गरेर टक्क भ्याल्यु निकाल्ने, यस्तै टाइपको क्वेसनहरू आउँछ। हामीहरूलाई गिभन के छ त? म्याट्रिक्स ए दिएको छ जसको एलिमेन्ट्सहरू छन् 4 2 3 4। अनि त्यसपछि के भन्छ त? Now adjoint of A is equals to, हामीहरूको अघि के भनेका थियौँ त हामीले एडजोइन्ट अफ ए निकाल्दा चाहिँ के हुन्छ त? डायगोनल एलिमेन्ट्सहरू प्राय के अरे प्रिन्सिपल डायगोनल एलिमेन्ट्सहरू चाहिँ हाम्रो के हुन्छ? एक्सचेन्ज हुन्छ। 4 4, मैले के गरेँ त यो 4लाई यहाँ लेखेँ, यो 4लाई यहाँ लेखेँ। अब जुन 4 जहाँ लेखेँ पनि 4 4 हो, त्यही भएर यसमा फरक परेन। र सेकेन्ड्री डायगोनल एलिमेन्ट्सहरू के हुन्छन् त? नेगेटिभ हुन्छन् भनेर भनेको थियो। अब यो के भयो त मेरो? Therefore adjoint of A is के भयो त? यो भयो। एडजोइन्ट अफ ए म्याट्रिक्सको म्याट्रिक्स चाहिँ के हुने भयो त?
4 -2 र -3 र 4। त्यसै गरी हामी के गर्छौँ भन्दा त हामीहरूले यदि अब अहिले आज चाहिँ के गर्छौँ, सर्ट क्वेसनहरू गर्छौँ थोरै, अनि त्यसपछि हामी भेरी सर्ट गर्छौँ र त्यसपछि सर्ट क्वेसनहरू पनि गर्नेछौँ। त्यसै गरी मेरो एउटा अर्को छ म्याट्रिक्स, मसँग चाहिँ क्वेसन नम्बर 4 के छ भन्दा त राइट, यो पनि short question, very short question नै हो। राइट the equation, अलि डिफ्रेन्ट छ क्वेसन, डिफ्रेन्ट भन्नाले सजिलो नै छ तर अलि यो के छ त अलि डिफ्रेन्ट छ भनौँ। के भन्दा इक्वेसनमा दिएको छ हामीहरूलाई चाहिँ and 3x plus y is equals to 4 in matrix form. Matrix फर्ममा लेख भन्छ क्या यो इक्वेसनहरूलाई चाहिँ। अब कसरी लेख्ने त भन्दा गिभन के छ त हामीलाई, गिभन इक्वेसन्स के छ त 2x plus 3y is equals to 5 equation first, त्यसै गरी 3x plus y is equals to 4 equation second. Here matrix form of the given equations is के हुन्छ भन्दा त यो 2x को 2 चाहिँ मैले यहाँ लेखेँ, 3x को 3 यहाँ लेखेँ, 3y को 3 यहाँ लेखेँ, 1y को y 1 यहाँ लेखेँ। त्यसै गरी x यहाँ y तल is equals to 5 4। यो भयो हामीहरूको सर्ट क्वेसन भेरी सर्टमा। यदि यही क्वेसन सर्ट क्वेसनमा आएको भए के हुन्थ्यो त, यसलाई पनि सल्भ गरेर x र y को भ्याल्यु निकाल भन्ने क्वेसन हुन्थ्यो होला। त्यसै गरी एउटा अझै एउटा क्वेसन लिन्छु म। जस्तै मलाई के भन्छ भन्दा त question number 5, if A is equals to AB BA, यो के भयो त मेरो एउटा म्याट्रिक्स भयो। Then what is the value of determinant of A भन्छ हैन। गिभन के छ त हामीहरूलाई, गिभन म्याट्रिक्स के छ, A is equals to A B B A, अनि त्यसपछि modulus of A is equals to के हुने भयो त मेरो AB minus BC, A into A minus B into B को B हुने भयो, A square minus B square. यो भयो हामीहरूको भेरी सर्टमा चाहिँ यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्छ, तपाईँहरूले बुकबाट चाहिँ अझ धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यसपछि चाहिँ हामी के गर्नेछौँ भन्दा सर्ट क्वेसन र लङ क्वेसन पनि प्र्याक्टिस गर्नेछौँ। लङ क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ।